सिचाई गर्ने समयमा विद्युत आपूर्ति सहज नहुँदा बाराको दक्षिणी भेगका किसान समस्यामा। विद्युत प्राधिकरण विरुद्ध धरनामा उत्रिए जनप्रतिनिधि। दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावमा संस्थापन पक्षको विरोध। सभापति देउवालाई रोक्ने प्रस्ताव ल्याइएको भन्दै आपत्ति। पार्टीभित्रको असन्तुष्टि साम्य पार्न माओवादीमा विशेष महाधिवेशनको बहस। कमजोरीको समीक्षा भन्दा नेताहरूलाई आफ्नै वरिपरि राख्ने अध्यक्ष दाहालको रणनीति। ब्राजिलको साओ पाउलोमा विमान दुर्घटना, 57 यात्रु र चालक दलका 4 सदस्यसहित 61 जनाको मृत्यु। साओ पाउलोमा 3 दिन शोक मनाइने। र ओलम्पिकमा युरो च्याम्पियन स्पेनलाई 32 वर्षपछि पुरुष फुटबलमा स्वर्ण। अतिरिक्त समयमा सर्जियो क्यामेलोको 2 गोलपछि फ्रान्स 5-3 ले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। खेतमा सिंचाई गर्ने समयमा विद्युत आपूर्ति सहज नहुँदा बाराको दक्षिणी भेगका किसान समस्यामा छन्। सिंचाईको पर्याप्त सुविधा नहुँदा विद्युतीय मोटर पम्पबाट खेतमा सिंचाई गरिरहेका किसान छिनछिनमा बत्ती जाने आउने र कम भोल्टेजको समस्याले आजित भएका छन्। किसानको समस्या समाधानका लागि विद्युत प्राधिकरण विरुद्ध जनप्रतिनिधिहरू धरनामा उत्रिए।
बाराको कलैया उपमहानगरपालिका 10 नीलकण्ठवाका किसान बसिर मिया आफ्नो एक कट्ठा जग्गामा लगाएको धान बालीमा सिँचाइ गर्न 4 दिनदेखि विद्युतीय मोटर पम्प लगाउनु भएको छ, तर उहाँको खेतमा अहिलेसम्म सिँचाइ हुन सकेको छैन। घण्टामै 20 पटक भन्दा बढी बत्ती जाने आउने भएपछि उहाँ निराश देखिनुहुन्छ।
हमनी के जब एगो तो लाइन बहुत कटता, लाइन आवता नु तो वोल्टेज नहीं रहत। हमनी के किसानी करे में इतना ना दिक्कत बा, इतना ना दिक्कत बा जौना हद से ज़्यादा। हमनी के सरकार जे बा नु कोनो किस्म के हमनी के किसानी के व्यवस्था नहीं दे सकत।
त्यस्तै सिमरौनगढ नगरपालिका अमृतगञ्जका किसान बिहारी मुखिया पनि 4 कट्ठामा लगाएको धान बालीमा सिँचाइ गर्न 4 दिन मोटर पम्प लगाउनुभयो, तर कम भोल्टेज र विद्युत आपूर्ति नियमित नहुँदा उहाँलाई पनि निकै हैरानी भयो।
4 काठा खेत बा, लेकिन रोज बिनय के आयल पटबे न करैत है, खेते न पटैत पानी से।
लाइन कितना देर रही था?
ए एक घंटा देता न छुकसिंग काट लेते लगली।
किसान मात्रै होइन, विद्युतको आपूर्ति सहज नहुँदा जिल्लामा हरेक क्षेत्रमा असर परेको छ।
एकछिन लाइन आउँछ अनि जान्छ, एक दुईजना पानी थाप्छ, बन्द भइहाल्छ। यस्तो अवस्था छ। हाम्रो अस्पतालमा गएर हेर्नुहोस्, ल्याब चलेको छैन। ल्याब नचलिकन डाक्टरले कसरी पत्ता लगाउँछ कुन बिमारी कसलाई के भएको छ? त्यो कतिजना हाम्रो बिमारी त्यो बिरामीहरू मरिसक्नुभयो। 2-4-10 दिनभित्रको कुरा हो यो। यो ठाउँ ठाउँमा हाम्रो त्यो नगरपालिकामा पनि गएर हेर्नुहोस्, कसैको जन्म दर्ता गराउनु पर्ने हो, कसैको विवाह दर्ता गराउनु पर्ने हो, मृत्यु दर्ता गराउनु पर्ने हो, अति आवश्यक अर्जेन्ट कामहरू छ उनीहरूको, त्यो सबै कम्प्युटर बन्द छ।
किसानलाई सिँचाइको समयमा विद्युत आपूर्ति नियमित नभएपछि जनप्रतिनिधिहरूले दबाब दिएका छन्। अघोषित लोड सेडिङ भएको भन्दै यसै साता बाराका पचरौता नगरपालिकाका नगर प्रमुख जलन्धर सिंह जयसवार र उपप्रमुख नसीमा खातुन सहित स्थानीयले धरना समेत दिएका थिए।
हामीलाई सिँचाइ गर्नलाई ग्राउन्ड वाटर बाहेक अर्को नारायणी सिँचाइको संरचनामा पानी छैन, पर्याप्त पानी छैन। जमुनी सिँचाइको काम सम्पन्न भइसकेको छैन र अन्तिम विकल्प भनेको पावर नै हो, इलेक्ट्रिसिटी नै हो। त्यसको पनि प्रवाह नहुनु, जनता मरिरहेको छन्। जनतालाई खानेपानीको लागि पचरौतामा एकदम विकराल समस्या छ। हामी ड्युब ट्युबवेल गरेका छौँ, 16वटा ड्युब ट्युबवेल गऱ्यौँ। अहिले विद्युतको कारणले त्यो ड्युब ट्युबवेल चल्न सकेको छैन।
विद्युत आपूर्तिमा देखिएको समस्या समाधानका लागि प्रयास भइरहेको नेपाल विद्युत प्राधिकरण मधेस प्रदेशले जनाएको छ।
अन्डरग्राउन्ड केबल गर्दैछौँ र अहिले भर्खरै मिटिङ हुँदाखेरि हामीलाई 15-21 दिन मौसम राम्रो भयो भने हामीले त्यो भित्रमा केबल गरेर त्यो समस्या समाधान गर्छौँ।
बारामा हरेक वर्ष करिब 63,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ, जसमध्ये 60% खेती अहिले पनि आकाशे पानीको भरमा हुने गरेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशको 99% भूभागमा विद्युतीकरण भएको बताएका छन्। पछिल्लो 8 वर्षमा 82 अर्बभन्दा ज्यादा मुनाफा गरेको पनि उनले बताएका छन्। तर नियमित र भरपर्दो विद्युतीकरण भने हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुलमा उद्योगीहरूले प्रक्रिया पालना नगरेको बताउनु भएको छ। आफ्नो दोस्रो कार्यकालको तेस्रो वर्ष पूरा भएको अवसरमा हिजो पत्रकार सम्मेलन गरी घिसिङले बिलमा चित्त नबुझे प्राधिकरणको पुनरावलोकन समिति तथा विद्युत नियमन आयोगमा जानुपर्नेमा उद्योगीहरूले त्यस प्रक्रियालाई पालना नगरेको बताउनुभयो। उहाँले नियमसम्मत र प्रमाणको आधारमा छुट बिल जारी गरेको र उद्योगीलाई दिएको बिलको सबै प्रमाण प्राधिकरणसँग रहेको दावी गर्नुभयो। त्यस्ता प्रमाणहरू विभिन्न समयमा आयोग तथा समितिहरूमा पेश भएको उहाँको भनाइ छ।
जुन छुट बिल हामीले जारी गरेका छौँ उद्योगी साथीहरूलाई, त्यो हाम्रो विनियम नियम कानुन सङ्गत हामीसँग भएको प्रमाणलाई राखेर उहाँहरूलाई छुट बिल जारी गरेका हौँ। छुट बिल जारी गरिसकेपछि विभिन्न निकायमा त्यो छलफल भएको छ। तपाईहरूलाई पनि हामी एउटा बिल जारी गर्छौँ, सानो चिट हुन्छ, त्यो चिट अनुसार तपाईहरूले बिल चाहिँ भुक्तानी गर्नुहुन्छ। हामीले उद्योगी साथीहरूलाई दिएको बिल भनेको रेगुलर महिनै पछि काटेको बिल जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ, त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। हामीले बिल काटेको भनेको त्यो डेडिकेटेडको प्रिमियम शुल्क थपेर त्यही इनर्जीमा बिल काटेको मात्रै हो। थप इनर्जी जेनेरेट गरेर थप बिल गरेको होइन।
प्रबन्ध निर्देशक घिसिङले आफूले कार्यभार सम्हाल्दा 2073 सालमा 8 अर्ब 89 करोड नोक्सानीमा रहेको प्राधिकरण गत आर्थिक वर्षसम्म 13 अर्ब 31 करोड नाफामा पुगेको जानकारी दिनुभयो। यस्तै हाल विद्युतीकरण 99% रहेको उल्लेख गर्दै उहाँले देशलाई छिट्टै पूर्ण विद्युतीकरणको घोषणा गर्ने अवस्थामा रहेको बताउनुभयो। कतिपयले कागजी नाफा भन्ने गरेको सुनिएको उल्लेख गर्दै उहाँले पछिल्लो 8 वर्षमा 35 अर्बको सञ्चित घाटा पूर्ति गरेर 47 अर्ब नाफामा जाँदा 82 अर्बको नाफा भएको उहाँले दावी गर्नुभयो।
विगत वर्षहरूमा 3 पटकमा हामीले 25% महसुल घटाएको छ। कुनै पनि प्रडक्ट, कुनै पनि सेवामा यसरी महसुल घटाएको सायद नेपालमा छैन होला। तर विद्युत प्राधिकरणले आफ्नो महसुल घटाएर पनि नाफामा बढोत्तरी भएकै छ। र
प्रबन्ध निर्देशक घिसिङले 8 वर्षमा 3 पटक विद्युत महसुल घटाएको उल्लेख गर्दै कुनै पनि सेवामा यसरी महसुल घटाइएको उदाहरण नभएको बताउनुभयो। विद्युत प्राधिकरणका हाल 59,35,000 ग्राहक रहेका छन् भने प्रति व्यक्ति विद्युत खपत 131 युनिट बढेर 400 युनिट पुगेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको हिजो बसेको स्थायी समितिको बैठकमा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बदनाम गर्ने प्रयास भइरहेको आरोप लगाउनुभयो। उहाँले घिसिङले लिएको अडानको प्रशंसा समेत गर्नुभयो। नेपाल विद्युत प्राधिकरण र उद्योगीबीच डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद झन चर्किएको छ। उद्योगीहरू बक्यौता तिर्नभन्दा राजनीतिक नेतृत्वको फेरो समातेर दायित्वबाट पन्छिन खोजेका छन्। यता नेपाल विद्युत प्राधिकरण भने दायित्वबाट भाग्न खोजिरहेका उद्योगीलाई प्रमाण देखाएरै बक्यौता असुल्ने अडानमा छ।
उद्योगमा डेडिकेटेड र ट्रङ्क लाइन मार्फत प्रयोग गरेको विद्युतको बक्यौता तिर्नभन्दा राजनीतिक नेतृत्वलाई रिझाउन लागेका उद्योगीमाथि छानबिन गर्न प्राधिकरणले संसदीय समितिमा सबुत प्रमाण बुझाएपछि राजनीतिक नेतृत्वमाथि समेत नैतिक प्रश्न उठेको छ।
आफ्नो सिस्टमबाट बत्ती गएको रेकर्ड चाहिँ प्राधिकरणले राखेको हुन्छ। मान्नुहोस् कि एउटा पोइन्टबाट, एउटा सब स्टेसनबाट गएको छ कुनै उद्योगलाई, एबिसी उद्योगलाई, उहाँहरूले यो यति मितिको यति गते यति बजे यति गएको छ, यति मितिको यति गते यति गएको छ भन्ने रेकर्ड राख्नु भएको छ। त्यो लगसिटहरू सबै पेस गरिदिनु भएको छ हिजो। त्यो 32 पोका त त्यही नै हो र अदालतले त्यो कुरालाई स्वीकार गरेको छ।
विद्युत प्राधिकरणका सञ्चालक सदस्य कपिल आचार्य र भक्तबहादुर पुनलाई बर्खास्त गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले उल्टाइदिएपछि त राजनीतिक नेतृत्वलाई अर्को सङ्कट थपिएको छ। बक्यौता तिराउनु पर्ने पक्षमा रहेका सञ्चालक सदस्यलाई सरकारले बर्खास्त गरेको थियो। 2072 माघदेखि 2075 वैशाखसम्म जनता लोड सेडिङको मारमा हुँदा नेपाल विद्युत प्राधिकरणले 61वटा उद्योगमा डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा दियो। तर त्यो बेलाको 6 अर्बभन्दा बढीको बक्यौता प्राधिकरणलाई भुक्तानी गर्न उद्योगीले आलटाल गरिरहे। बक्यौता नतिर्ने उद्योगको लाइन विद्युत प्राधिकरणले बेला बेला काटेर दबाब दिइरहेको छ। तर उद्योगीहरूले राजनीतिक नेतृत्वको दबावमा लाइन जोड्न लगाउने गरेका छन्। विद्युत बक्यौताको यथेष्ट प्रमाण प्राधिकरणले दिन नसकेको भन्दै उद्योगीहरू नयाँ सरकार गठन भए लगत्तै प्रधानमन्त्रीको शरणमा पुगे। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफू मातहतका निकायलाई विश्वास गर्ने भन्दा संसदमा खुलेरै उद्योगीको पक्षमा अभिव्यक्ति दिएपछि उनीहरू झन हौसिए।
तपाईले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ।
तर पत्रकार सम्मेलन मार्फत कुलमान घिसिङले प्रधानमन्त्रीलाई जवाफ दिनुभएको छ।
प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ। र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँहरूलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो। टिओडीले मात्रै उहाँले बुझ्नुहुन्न कुन फिडरमा कति करेन्ट गयो, कति चाहिँ भोल्टेज आयो भन्ने 15-15 उनीहरूलाई 4जना 3जना 4जनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने हो। त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ, त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 कि 50,000 प्रिन्ट आएको छ, हामीले त्यो पनि पठाइदिएका छौँ।
प्रधानमन्त्री ओली व्यवसायीको पक्षमा मात्र उभिनु भएन, विद्युत प्राधिकरणले गरेको आम्दानीमाथि पनि प्रश्न उठाउनुभयो। तर प्राधिकरणले सरकारलाई मात्र होइन, संसदीय समितिलाई नै उद्योगले गरेको बिजुली खपतको प्रमाण पेश गरिरहेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले शुक्रबार पत्रकार सम्मेलन गरी प्राधिकरणको हिसाब किताब नै सार्वजनिक गरिदिनुभयो। 8 वर्षअघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड नाफामा रहेको तथ्य उहाँले प्रस्तुत गर्नुभयो।
त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन, त्यो बिलको पनि केही अंश होला, तर 82 अरब नाफा हाम्रो महालेखा परीक्षकज्यूको अडिटबाट आएको विवरण हो। महालेखा परीक्षकले गरेको अडिटको विवरणलाई गलत कसरी भन्ने?
सरकार र प्राधिकरणको नेतृत्वबीच देखिएको टकरावका कारण बक्यौता विवाद झन पेचिलो भएको छ। जानकारहरू भने उद्योगी व्यवसायीसँग बक्यौता तिर्नुको विकल्प नरहेको बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद अझै सुल्झन नसक्नुमा कसको कमजोरी होला? ए विद्युत प्राधिकरण, बी उद्योगी, सी सरकारको नीति। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा दैनिक सरदर 97वटा सवारी दुर्घटना हुने गरेको छ। यसबाट दैनिक औसतमा 8 जनाको मृत्यु र 88 जना घाइते हुने गरेको सरकारकै तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपाल सडक सुरक्षाको दृष्टिकोणले 72औं स्थानमा छ। सडक दुर्घटना तीव्र भन्दै जाँदा सरकार भने जवाफहीन छ। दैनिक लाखौं यात्रु लिएर कुद्ने यी हजारौं गाडीको प्राविधिक अवस्था, गाडी गुड्ने सडकको अवस्था तथा गाडी चलाउने चालकको अवस्था बारेमा नियमन गर्ने एकीकृत निकाय नै छैन। छानबिन र क्षतिपूर्तिको क्षणिक समाधान खोजिरहेको सरकारले भएका निकायलाई पनि अधिकार नदिई निकम्मा बनाएर थन्क्याएको छ।
सिमलतालमा बस दुर्घटना भयो एक महिना अघि। त्यसबेलाका सरकार प्रमुख वा मन्त्री कोही पनि न घटनास्थल पुगे न त आफन्तलाई सान्त्वना दिन उनीहरूका घर नै पुगे। सरकार त पुगेन पुगेन, विपक्षी पनि पुगेन, न प्रदेश सरकार नै पुग्यो। पालिकाका जनप्रतिनिधि पुगे र उनीहरूले सकेको जति गरे। संघीय सरकारले भने सिंहदरबारबाट क्षतिपूर्तिको घोषणा गर्यो र छानबिन समिति बनायो। तर मृतक र बेपत्ताका आफन्तले मानसिक सान्त्वना प्रत्यक्ष रूपमा सरकारबाट पाएन। यसले के बताउँछ भने सडकमा हुने ठुला ठुला दुर्घटना र क्षतिलाई सरकारले प्राविधिक रूपमा मात्रै लिन थालिसकेको छ। नेपालमा सडक सुरक्षा सम्बन्धी 6वटा कानुनसहित 18वटा नीतिगत व्यवस्था गरिएको छ। तर अधिकांश समय सापेक्ष परिमार्जन नहुँदा त्यत्तिकै थन्किएका छन् भने नयाँ ऐन बनाउन सरकारलाई चासो छैन। 2031 सालमा बनेको सार्वजनिक सडक ऐन र 2049 को सवारी तथा यातायात व्यवस्था ऐनका भरमा सडक सुरक्षा अडिएका छन्। अर्कोतिर सानादेखि ठूला दुर्घटनासम्मका जिम्मेवारी लिने कुनै सरकारी निकाय नै छैन। जस्तो कि सिमलताल दुर्घटनाको जिम्मेवारी हालसम्म कसैले लिएको छैन।
सडक सुरक्षा परिषद भनेर चाहिँ एउटा चाहिँ जुन हिसाबको राज्यले चाहिँ बनाएर एउटा मन्त्रालय भित्र राखेको छ, त्यो एउटा हास्यास्पद नै हो। त्यसले कुनै चाहिँ त्यसले चाहिँ हाम्रो सडक सुरक्षालाई मजबुत गर्दैन। त्यही भएर भिन्दै निकाय ऐन मार्फत चाहिँ यसलाई छिटोभन्दा छिटो स्थापना गर्नु पर्यो।
सिमलताल पहिरोले दुईवटा गाडी त्रिशुलीमा बेपत्ता भयो। दुवै गाडीका सबै यात्रु हालसम्म फेला पर्न सकेका छैनन्। गाडीमा रहेका करिब 65 यात्रुमध्ये 24 जनाको शव त भेटियो, बाँकी 38 जना अझै बेपत्ता छन्। दुर्घटनाको 3 दिनपछि सरकारले गठन गरेको अध्ययन समितिले सडक सुरक्षा सम्बन्धी एकीकृत सूचना प्रणालीको विकास नहुँदा सडकको अवस्था चालकले पूर्वानुमान गर्न नसकेको र सुरक्षाकर्मीले सवारी रोक्न आवश्यक नठानेको उल्लेख गर्दै प्रतिवेदन सरकारलाई बुझाएको छ। त्यस्तै समितिले तिनै तहका सरकारबीच समन्वय र सडक सुरक्षा सम्बन्धी काम गर्न सडक सुरक्षा परिषदको स्थापना गर्न सुझाएको छ। आखिर समितिले किन आवश्यक ठान्यो त सडक सुरक्षा परिषद?
दुर्घटनामा तपाईँको भन्दाखेरि चाहिँ हाम्रो ओभरअल सिस्टमले काम नगरेको देख्छु म। यसमा अर्ली वार्निङका सिस्टमहरू, मोडर्न सिस्टमहरू, भारी बर्सात भएको समयमा त्यो पनि हाम्रो सडकसँग चाहिँ सडकको सूचना प्रणालीमा ती आउने कुराहरू हुन्। जोखिमपूर्ण सडकहरूमा चाहिँ हामीले तपाईँको मौसम सम्बन्धी सूचना प्रणालीहरू इन्स्टल गर्नु पर्यो, त्यहाँ जानकारी दिनु पर्यो। पहिरो जाने ठाउँमा चाहिँ पहिरो गइरहेकै छ, रातिको समयमा चाहिँ अवरोध चाहिँ सवारी साधन नचलाउनु पो हो कि, अथवा त्यो ठाउँमा तपाईँको चाहिँ जहाँ अलिकति रिस्कहरू धेरै छ त्यहाँ लाइटिङको व्यवस्था अझ धेरै गर्नुपर्ने हो कि। अब यी विभिन्न कुराहरू चाहिँ अहिले मैले भनेको यो जुन सेफर सिस्टम एप्रोचमा हामीले इन्जिनियरिङ पार्टमा गरेको भए केही हुन्थ्यो होला अथवा अर्को पार्टमा गरेको भए हुन्थ्यो होला भन्ने पार्टहरू रह्यो।
धेरै कमलाई मात्रै थाहा छ सरकारले 2073मै सडक सुरक्षा परिषद गठन गरेको थियो, तर परिषदलाई न अधिकार दिएको छ न बजेट नै। गत वर्ष परिषदले 50 लाख बजेट पाए पनि कानुन नहुँदा खर्च गर्न सकेन। विडम्बना त के छ भने जुन मन्त्रालयले सडक निर्माण गर्छ त्यही मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव परिषदका अध्यक्ष रहने गरी परिषद गठन गरिएको छ, जबकि नेपालको अधिकांश दुर्घटना खराब सडकका कारण हुने गरेको छ।
भौतिक पूर्वाधार मन्त्रालयको सचिवज्यू चाहिँ यो काउन्सिलको अध्यक्ष हुनुहुन्छ र अरू स्टाफहरू पनि पार्ट टाइम बेसिसमा काम हुँदाखेरि चाहिँ जति एफर्ट लाउनु पर्ने हो त्यति एफर्ट लाउन नसकेको देखिन्छ। यसलाई रिसोर्स ब्याकअप पनि छैन, यसलाई चाहिँ नि म्यान पावरको ब्याकअप पनि छैन, क्यापेसिटी बिल्डिङमा ब्याकअप पनि छैन भनेर भन्दाखेरि कागज मात्र बनाएर चाहिँ हामीले रिजल्ट एक्सपेक्ट गर्नु भन्ने कुरो चाहिँ अलिक गाह्रै कुरो हो।
यता विभागीय मन्त्रालयले भने सडक सुरक्षा परिषदलाई सञ्चालनमा ल्याउनुको विकल्प नरहेको दावी गर्दै विधेयकको मस्यौदा तयार पार्ने काम भइरहेको दावी गरेको छ। तर विधेयक कहिले मन्त्री परिषदमा जान्छ टुङ्गो छैन।
सडक सुरक्षा परिषदको रेलेभेन्स छैन भनेर कसैले भन्न सक्दैन, एकदमै जरुरी छ। डेडिकेटेड रोड सेफ्टी एक्टको चाहिँ एउटा समिति बनायो, समितिले चाहिँ त्यसको मस्यौदा तयार गरिसकेको छ होइन। यो असाध्यै महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले स्टेक होल्डरसँग पनि छलफल गरेर फाइनल गर्ने भएर अहिले त्यो साथीहरू लागिरहनु भएको छ होइन। यसले एकदमै महत्त्व दिएको छ मन्त्रालयले।
आर्थिक वर्ष 2070-71 पछिको तथ्याङ्क हेर्ने हो भने नेपालमा सवारी दुर्घटनाको ग्राफ बढ्दो छ।
2080-81 सम्ममा 1,69,327वटा दुर्घटना भएको छ, जसमा 25,882 जनाको मृत्यु भइसकेको छ भने लाखौं मानिस घाइते छन्। चालु आर्थिक वर्ष अर्थात् 24 दिनमै 1,258 सवारी दुर्घटना हुँदा 103 जनाको मृत्यु भइसकेको छ भने 390 गम्भीर घाइते छन्। तर राज्यलाई यो कालीलाग्दो तथ्याङ्कले छोएकै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईले चढ्ने सार्वजनिक यातायातका साधन कस्ता छन्, सुविधा कस्तो छ?
पुरानो गाडीहरू चाहिँ बढी युज भइरहेको छ।
बुढापाकाहरू मात्रै अलिक गाडीमा भएकाले अलिक कम्ती नै छ, खासै त्यस्तो भेडाभेड छैन।
पुरानो थोत्रो गए गुज्रेको भन्दा अरू छैन।
कोही थोत्रो छन्, कोही नयाँ छन्, अनि मनपरी भाडा लिन्छन्, भाडाको रेट पनि ठिक छैन।
आफ्नो मनपरीले भाडा लिन्छन्, थोत्रा गाडी कुजाएका छन्, धुलो धुवाँ सबै त्यस्तै हुन्छ।
त्यस्तो गाह्रो छैन, राम्रै छ।
बसको अवस्था त ठिकै छ नि, हामीलाई जानै पर्छ।
सिट बराबर मान्छे आयो, त्यो तपाईँको जति भाडा उचित थियो त्यो लिनुभयो।
राम्रै छ नि, अब गइरहेको आइरहेको छ, अनि सुविस्ता छ बसमा।
वृद्धहरूलाई चाहिँ 50% भनेर त्यो माग्ने बित्तिकै उनीहरू चाहिँ दिनै मान्दैनन्।
गाडीले अगाडि म चाहिँ छिटो जाउँ भन्ने उनीहरूको छिटो कुद्ने पनि उसले गर्दा हाम्रो ज्यान खतरामा हुन्छ। हामीले कतिखेर पुग्छौँ नपुग्छौँ, हाम्रो गन्तव्य कहाँ पुग्छौँ भन्ने हामीले आफूलाई पनि थाहा छैन।
सिटहरू कमजोर छन् होइन, अनि कहाँ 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 रोक्ने कहाँ कहाँ चढाउने भन्ने पनि छैन, जहाँ मन लाग्यो त्यहीँ चढाइने।
भाडामा डिस्टर्ब पनि पर्छ हुनसक्छ, परेको पनि छ। त्यसै हो, पुरानो गाडीलाई नयाँ बनाएर सुविधा त छैन।
कोही भान्जीलाई रोक्नु पऱ्यो, कोही बाबुलाई रोक्नु पऱ्यो, कोही आमा रोक्नु पऱ्यो अरे। यहाँ फिक्स टाइममा 3 बजेमा 2 बजे हिँड्नु पऱ्यो यहाँ चाहिँ।
भन्छ सिट छ छ छ, अब छ छ छैन, त्यो खडे खडे जानु कहिले काहीँ पर्छ।
पहिला पहिला जस्तो अब बढी छतमा हाल्ने कुरो पनि छैन त्यस्तो।
हामी बिचमा छौँ, बागदुरा घरतिर आउँदा पनि हामीलाई रोकिदिनु हुन्न, अलिक समस्या हुन्छ।
व्यक्ति व्यवस्थापनकै लागि संविधान र कानुन विपरीत कुनै पद सिर्जना गर्न पाइँदैन। तर पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले मुख्य सचिव शङ्करदास बैरागीको ठाउँमा वैकुण्ठ अर्याललाई ल्याउन विधि विपरीतको काम गर्यो। अर्थात् संविधान र कानुनमा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पद सिर्जना गरी बैरागीको व्यवस्थापन गरेर मुख्य सचिवमा अर्याललाई नियुक्त गर्यो। दाहाल नेतृत्वको सरकारले सिर्जना गरेको सुरक्षा सल्लाहकार पद वर्तमान सरकारले खारेज गरिदिएको छ। तर सरकारले व्यक्ति व्यवस्थापनकै लागि कुनै पद सिर्जना गर्ने हो वा राष्ट्रिय आवश्यकता र कानुनी दायराको पनि ख्याल गर्नुपर्छ भन्ने गम्भीर प्रश्न चाहिँ उठेको छ।
पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले संविधान र ऐनमा नभएको व्यवस्था गर्दै हँचुवाका भरमा नयाँ कार्यविधि मार्फत पद सिर्जना गरेर मुख्य सचिव शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएको थियो। कानुनले नचिन्ने त्यो पद र कार्यविधिलाई अहिलेको सरकारले खारेज गरिदिएको छ। यसले सरकारी संयन्त्र राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयमा पनि राज्य होइन व्यक्ति केन्द्रित निर्णय गर्छ भन्ने पुष्टि भएको छ। सरकारलाई बैरागीलाई हटाएर वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाउनु थियो। त्यसकारण सुरक्षा मामिलामा कुनै विज्ञता नै नभएका बैरागीलाई मुख्य सचिवको कार्यकाल नसकिँदै राजीनामा गर्न लगाइयो र राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारी दिइयो। जुन कार्यविधिमा टेकेर बैरागीलाई जिम्मेवारी दिइएको थियो त्यो पद नै खारेज गर्दै सरकारले उहाँलाई हटाइदियो।
राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गर्ने निर्णय भएको छ।
त्यसो त यसअघि प्रधानमन्त्री भएको समयमा केपी शर्मा ओली र बाबुराम भट्टराईले पनि सुरक्षा सल्लाहकार नियुक्ति गर्नुभएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सुरक्षा सल्लाहकार नियुक्ति गर्नुभएको थियो। त्यो व्यक्तिगत सल्लाहकार खालको पद भए पनि यो पटक भने राज्यकै राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारी दिइएको थियो र यो पहिलो पटक हो। देशको समग्र सुरक्षाका विषयमा सूचना लिने र त्यो सूचनाका आधारमा कसरी रणनीति बनाउने भन्ने सुझाव दिन सक्ने सुरक्षा परिषदको सचिवालय छ, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग गरी देशका चारवटै सुरक्षा निकाय छन्। तर उसले दिएको सुझाव न कहिले कार्यान्वयन भयो न त कुनै सुरक्षा रणनीति बन्यो।
बरु कानुनले पनि नचिनेको राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्त गरेर राज्यका वैधानिक संयन्त्रमाथि बेवास्ता गरेको देखिन्छ।
कम्प्रिहेन्सिभ सेक्युरिटी पोलिसी भन्छ नि त, त्यसै भएर नेसनल सेक्युरिटी पोलिसी डक्ट्रिन भनेकै त्यही हो हैन। अब त्यो बनाउनलाई अब तपाईँलाई याद छ सबै युनिटहरू सबै सङ्गठन आफ्नो तालले त छन्, आफ्नो तालले गरेका छन्, तर त्यसलाई कसरी संयोजन गर्ने भन्ने अब मिल्दैन भने त माओवादीमा पनि आर्मी धेरै पछि परिचालन भयो, सशस्त्र खडा भयो, अनि यो अहिले फेरि त्यो लड्दाखेरि युनिफाइड कमान्ड भयो 3 वर्ष। अब अहिले फेरि तपाईँको फेरि आफ्नो तालमा इन्टर डिपार्टमेन्टल अलिकति त्यो त सरकारको ओभरहेड त गृह मन्त्रालय भयो, उसले झन् त्यसलाई संयोजन गर्नुपर्ने ठाउँमा अब सरकारको संयोजन गर्ने टोलीले पनि केही नगर्ने भयो, अब त्यसले इन्टर कोअपरेसन भएको छैन। यसरी तपाईँले 10वटा राखे पनि 10वटा 10तिर गयो भने त फेरि यसले आन्तरिक सुरक्षालाई प्रपरली काम गर्न सक्दैन।
राज्यले कुनै पनि संयन्त्रलाई अगाडि बढाउन त्यसको कानुनी आधार टेक्नुपर्छ। अझ सुरक्षासँग जोडिएको संवेदनशील विषयमा कानुनमै नभएको पद सिर्जना गरेर व्यक्ति व्यवस्थापन गर्नु त झन गम्भीर विषय भएको कानुनका जानकार बताउँछन्।
हाम्रो राष्ट्रिय सुरक्षा के हो पहिचान हुनु पर्यो, हाम्रो नीति के हो राष्ट्रिय सुरक्षा त्यो पहिचान हुनु पर्यो, त्यो नीति र आवश्यकताको आधारमा कानुन बन्नु पर्यो, कानुन बमोजिम राष्ट्रिय सुरक्षा सल्लाहकार चाहियो। यो कुनै व्यक्ति विशेषलाई व्यवस्थापन गर्ने दृष्टिकोणबाट ल्याइएको हुनाले हिजो नै त्यो त्रुटिपूर्ण थियो, त्यो त्रुटिपूर्ण कामको यो परिणाम मात्र।
शंकरदास बैरागी राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्ति प्रकरणले राज्यले कसरी हचुवाका भरमा गम्भीर पदहरू सिर्जना गर्छ तथा व्यक्ति व्यवस्थापनका लागि राज्य संयन्त्रकै कसरी दुरुपयोग हुन्छ भन्ने उदाहरण भएको छ। राज्यका संयन्त्रहरू कुनै व्यक्ति व्यवस्थापनका लागि प्रयोग गरिनु हुँदैन। शक्तिमा हुनेले स्वार्थ केन्द्रित भएर लिने निर्णयले समग्र व्यवस्थापकीय पाटोमै असर पर्ने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ।
सदनका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेलाई पालैपालो रिझाएर 18 महिना सरकारको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी जोगाउन र नेतृत्वमा टिकिरहन समेत अप्ठ्यारो पर्दै गएको छ। राजनीतिमा उथलपुथल ल्याउने अभिव्यक्ति र उपयोगितावादी चालबाजीले पनि सत्ता टिक्न नसकेपछि प्रतिपक्षको बेन्चमा पुगेका दाहालले यतिखेर फेरि पार्टी फुट्न नदिने, गाउँ गएर जनता जगाउने र विशेष विद्रोह गरेर काम थाल्ने बताउनु भएको छ। के दाहालका लागि अहिलेकै स्थितिमा सत्तामा फर्कन, मजबुत पार्टी बनाउन र नेतृत्वमा निर्विकल्प बन्न सजिलो छ त? आफैले गरेको उथलपुथलले पार्टीभित्र सिर्जना गरेको अस्तव्यस्त अवस्थामा कसरी हुन्छ सुधार?
18 महिना सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले सरकार त जोगाउन सकेन नै, अध्यक्ष पुष्पकमल दाहालले पार्टी समेत लथालिङ्ग बनाएको आरोप पार्टीभित्रैबाट लागेको थियो। त्यसैकारण अब माओवादी केन्द्र पार्टी सुदृढीकरणमा लागेको छ। सरकार छोड्ने बित्तिकै विभिन्न तहका बैठकमा पार्टी केन्द्रित छ। कार्यकर्तालाई त्यसैको सन्देश दिने प्रयत्न स्वरूप आयो अध्यक्ष दाहालले 2084सम्म सरकारमा सहभागी नहुने र नेतृत्व नलिने घोषणा। त्यति मात्र होइन, पार्टीलाई एकताबद्ध राख्ने र विभाजन हुन नदिने अर्थपूर्ण अभिव्यक्ति समेत उहाँले दिनुभयो।
पार्टीलाई अझ एकताबद्ध गर्नुपर्छ। जनतामा चाहिँ एजेन्डा हाम्रो स्थापितै छ, त्यसलाई लिएर जनतामा जानुपर्छ।
दाहालको अभिव्यक्तिले पुष्टि गर्छ नेतृत्वलाई लिएर पार्टीभित्र असन्तुष्टि चुलिँदो छ, तर त्यो विषय तत्काल बहसको विषय बन्ने देखिएको छैन। झन्डै 3 दशक अघिदेखि पार्टीको एकल र पटक पटक सरकारको नेतृत्व गर्दै आएका दाहाल फेरि पनि पार्टीको नेतृत्व आफै गर्ने पक्षमा हुनुहुन्छ। त्यसैका लागि पनि पदाधिकारी र स्थायी समिति बैठक सकेर माओवादीले अब केन्द्रीय कमिटी बैठक चलाउँदैछ। पार्टीका तिनै तहबाट नेताहरूले गरेको ब्रिफिङबाट आएका विषयलाई वडा तहसम्म पुर्याएर पुनः ताजगी गराउने ध्यानमा माओवादी केन्द्र जुटेको छ। अध्यक्षकै चाहनामा पार्टीबाट राजनीतिक प्रतिवेदन सहित साङ्गठनिक र विधान प्रतिवेदन तयार गर्ने र 6 महिनाभित्र विशेष महाधिवेशन गरी नयाँ नेतृत्व चयन गर्ने योजनामा माओवादी लागेको छ।
अब अध्यक्षको मात्रै कुरा होइन, हामी सहितको पुस्ताले पनि छोडेर पार्टी पुनर्निर्माण हुन्छ र नयाँ पुस्तालाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्न सकिन्छ भने त्यो पनि आँट गर्नुपर्छ भनेर हामी त्यसभित्रका पनि उमेरको हिसाबले चाहिँ तेस्रो चाहिँ पुस्तामा रहेकाहरू।
स्पष्ट के छ भने महाधिवेशनको तयारी भए पनि नेतृत्वमा अध्यक्ष दाहालकै दाबी छ। अर्को विकल्प तयार भएकै छैन, बरु कार्यशैली र नीति फेर्नुपर्ने तर्क कतिपय नेताको छ।
म पुरानो मान्छे हो, तर म नयाँ हुन तयार हुनु पर्यो। त्यो भनेको के हो भने म फेरिनुपर्छ। म फेरिने होइन, नेतृत्वको मूल तहदेखि नै फेरिनुपर्छ, सोपान क्रममा फेरिनुपर्छ।
नभएको हो त भन्दाखेरि उहाँले अब होइन साथीहरू गर्नुहोस् भन्दाखेरि नेतृत्वमा 101 मान्छे हामी तयार छौँ फेरि। तर अहिले चाहिँ उहाँकै नेतृत्वमा वरिपरि गएर अहिले पार्टीलाई फर्स्ट पार्टी बनाएपछि अनिखेर भन्नुपर्छ कि भन्ने लागेको छ।
2078 सालमा राष्ट्रिय सम्मेलन गरेको माओवादी केन्द्रले त्यही सम्मेलनलाई महाधिवेशन परिणत गरेको थियो भने त्यसपछि 2079 सालमा विधान अधिवेशन गरेको थियो। नाम मात्रको महाधिवेशनको आलोचना खेप्दै आएको माओवादी केन्द्रले यतिखेर भने तल्लो तहबाटै प्रतिनिधि चयन गरेर महाधिवेशन गर्ने तयारीमा जुटेको छ। 2079को निर्वाचनपछि तेस्रो दल बनेको माओवादी केन्द्रले कहिले कांग्रेस त कहिले एमालेको समर्थनमा सरकार चलाएको भन्दै दाहालको आलोचना भइरहेको छ। त्यसैबाट जोगिने रणनीति अनुसार नै जनतामा जाने अध्यक्ष दाहालको उद्घोष आएको हो। नेताहरूलाई आफ्नो वरिपरि राख्न पनि महाधिवेशनबाट नयाँ नेतृत्वको बहस चलाइएको बुझ्न कठिन छैन। अस्तव्यस्त सङ्गठन, गुम्दै गएको जनविश्वास र दुई ठूला दल मिलेर बनेको गठबन्धनले छेकेको बाटोलाई छिचोलेर जान भने दाहाललाई त चुनौती नै छ। अर्कोतर्फ सत्ताका लागि आफैले गरेको उथलपुथलको प्रभावले अस्तव्यस्त भएको पार्टी सङ्गठनलाई चलायमान बनाउन पनि दाहाललाई उत्तिकै कठिन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
न्याय परिषदले जिल्ला अदालतमा रिक्त 35 न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको छ। न्याय परिषदको हिजो बसेको बैठकले न्याय सेवाबाट 25 जना, सरकारी वकिलबाट 6 जना र कानुन सेवाबाट 4 जनालाई जिल्ला न्यायाधीशमा सिफारिस गरेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको नेतृत्वमा बसेको परिषदको बैठकले उनीहरूको सिफारिस गरेको हो। जिल्ला न्यायाधीशका लागि लोकसेवा आयोगले यसअघि लिएको परीक्षामा न्यून मात्र उत्तीर्ण भएपछि बाँकी पदका लागि न्याय सेवा, कानुन सेवा र सरकारी वकिलबाट नियुक्तिका लागि सिफारिस गरेको हो। उक्त सिफारिस हुनेमा यसअघि जिल्ला न्यायाधीशको परीक्षामा सहभागी भएर असफल हुनेहरू पनि रहेको परिषदले जनाएको छ। यता सर्वोच्च अदालतमा 4 जना र उच्च अदालतमा 10 जना न्यायाधीशको पद रिक्त रहेको छ। विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेका आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चूडामणि शर्मा बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत पुगेका छन्। विशेष अदालतको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन दिन पुगेका शर्मालाई सर्वोच्चकै आदेशबाट कारागार चलान गरिएको थियो। तर हिजो स्वास्थ्य समस्या देखाउँदै बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर शर्मा फेरि सर्वोच्च गएका हुन्। विशेष अदालतले शर्माले कर फर्स्यौट आयोगमा रहँदा कर छुट दिई राज्यको सम्पत्ति दुरुपयोग गरेको भन्दै 9 वर्ष कैद र 4 अर्ब 10 करोड 46 लाख रुपैयाँको जरिवाना सुनाएको थियो। अख्तियारले पूर्व महानिर्देशक शर्मालाई 2078 असार 9 गते पक्राउ गरेको थियो। शर्मासँगै कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रसाद ढकाल पनि दोषी ठहर भएका थिए। पर्सा प्रहरीले झण्डै करोडौं मूल्यको अवैध इलेक्ट्रोनिक भेप बरामद गरेको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका 6 रेलवे रोड स्थित रामप्रसाद बरैको घरमा भण्डारण गरिराखेको 76 कार्टुन इलेक्ट्रोनिक भेप बरामद गरेको हो। इल्फबार राथा 3 ब्रान्डको उक्त भेपको मूल्य अन्दाजी झण्डै 5 करोड रुपैयाँको रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। भारत बिहार घर भई बरैको घरमा डेरा गरी बस्ने सुदामा प्रसादले उक्त भेप अनधिकृत रूपमा भण्डारण गरेको र सो सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बन्नबाट रोक्ने आशयसहित कार्यकाल तोक्ने प्रस्ताव आएको भन्दै नेपाली कांग्रेसको संस्थापन पक्षले चर्को विरोध गरेको छ। पार्टी मुख्यालय सानेपामा जारी कांग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले राखेको दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने प्रस्तावको संस्थापन पक्षका नेताहरूले विरोध गरेका हुन्। हिजोको बैठकमा पार्टी प्रवक्ता प्रकाश शरण महत र परराष्ट्र मन्त्री समेत रहनुभएकी केन्द्रीय सदस्य आरजु राणाले संविधानले नरोकेको प्रधानमन्त्रीको कार्यकाल पार्टीले तोक्न नहुने बताउनुभयो। राणाले प्रत्यक्ष निर्वाचनमा नै प्रतिशत महिला उम्मेदवारी सुनिश्चित गर्ने नीति बनाउन पनि माग गर्नुभयो। प्रवक्ता महतले सभापति देउवालाई आगामी दिनमा प्रधानमन्त्री बन्नबाट रोक्ने गरी प्रस्ताव अघि बढ्न नहुने बताउनु भएको थियो। बैठकमा चन्द भण्डारी, दिनेश कोइराला, गोविन्द शाही, गोमा भट्टराई लगायतले नयाँ गठबन्धन सरकारले जनताका आकांक्षा पूरा गर्नुपर्ने, चुनाव अघि गठबन्धन गर्न नहुने लगायतका धारणा राख्नु भएको थियो। अब बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
लामो समयका लागि लगानी गर्ने भन्दा छोटो समयमै खरिद बिक्री गरेर लाभ खोज्ने लगानीकर्ताहरू हाबी हुँदा यो साता सेयर बजार निकै उतार चढावपूर्ण रह्यो। यो साता 83 अर्बको कारोबार हुँदा लगानीकर्ताको सम्पत्ति 19 अर्बले बढेको छ भने मंगलबार अहिलेसम्मकै उच्च कारोबार भएको छ।
यो साताको बिहिबार सेयर बजार परिसूचक नेप्से 10.76 अङ्कले बढेर 2766 अङ्कमा बन्द भएको छ। यो साता 83 अर्बको कारोबार भएकोमा गत मङ्गलबार अहिलेसम्मकै उच्च अर्थात् 23 अर्ब 71 करोडको कारोबार भयो, जबकि त्यो दिन बजार 145 अङ्कले घटेको थियो। लामो समय निरन्तर बढेको बजारमा करेक्सनको रूपमा लगानीकर्ता र विश्लेषकले यसलाई अर्थाएका छन्। साथै लगानीकर्ताले नाफा बुक गर्ने सँगै संसदमा सेयर बजार अस्वाभाविक बढेको भनेर आवाज उठेपछि बजार प्रभावित भएको थियो, तर बुधबार फेरि 108 अङ्कले बढ्यो।
लगानीकर्ताहरूले लगातार बढेको बजारबाट धेरै नाफाहरू कमाइसकेका थिए। नाफा बुक गर्नको लागि पनि बजार घट्यो र त्यसमा थप मलजल कहाँबाट भयो भने हाउसमा केही सांसदज्यूहरूले आफ्ना कुराहरू राख्नुभयो, जुन सेयर बजारमा उहाँहरूले राखेका तर्कहरू त्यति सान्दर्भिक थिएनन्, जसले गर्दा साना लगानीकर्ताहरूलाई तर्साउने खालका अभिव्यक्तिहरू उहाँहरूले दिनुभयो। मौद्रिक नीतिले चाहिँ के कुरा सम्बोधन गरेको छ, संस्थागत लगानीकर्ताको लागि ऋण लिन, सेयर ऋण लिन पाउने सीमा खुल्ला गरेको छ, कुनै पनि त्यस्तो खालको क्याप लगाएको छैन र पछि पोलिसीका कारणले हिट गरेको बजार पोलिसीकै कारणले चाहिँ अहिले सकारात्मक भएको हो।
साताको कारोबारमा कुथेली बुखारी साना जलविद्युत आयोजना, सगरमाथा जलविद्युत कम्पनी र माथिल्लो मैलुङ खोला जलविद्युत आयोजनाका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। कुथेली बुखारीको 862, सगरमाथा जलविद्युत कम्पनीको 128 र माथिल्लो मैलुङको 139 रुपियाँले बढेको छ। त्यस्तै उच्च गुमाउनेमा हिमालय लघुवित्त वित्तीय संस्था, सानिमा बैङ्कको ऋणपत्र र एनएमबी बैङ्कका लगानीकर्ता छन्। हिमालय लघुवित्तको मूल्य 213, सानिमा बैङ्कको ऋणपत्र 212 र एनएमबी बैङ्कको सेयर 34 रुपियाँले घटेको छ। बजारमा अहिले सेयरमा लामो समय लगानी गर्ने भन्दा पनि छोटो समयको लाभका लागि खरिद गर्ने र बेच्ने बढेको ब्रोकर्स बताउँछन्।
अहिले पछिल्लो यो ट्रेडिङ प्याटर्न हेर्ने हो भने चाहिँ सेकेन्ड नेचरका चाहिँ इन्भेस्टरहरू भनेको क्यापिटल गेन गर्छु भन्ने इन्भेस्टरहरू चाहिँ हाबी भएको देखियो र कतिपय कम्पनीहरूमा तपाईँको जसमा चाहिँ अलिकति भोल्युममा कारोबार हुन्छ त्यही कम्पनी चाहिँ ठुलो भोल्युममा कारोबार भइदिने र जुन दिन कारोबार चाहिँ कम भोल्युममा भए हुन्छ ती कम्पनीमा चाहिँ भोलिपल्ट त्यो टाइपका चाहिँ इन्भेस्टरहरू चाहिँ इन्भेस्ट गर्न चाहिँ नआउने।
अघिल्लो साता 96 अर्बको कारोबार भएकोमा यो साता 83 अर्बको कारोबार भएको छ। भोटे जात्राका कारण आइतबार बजार बन्द हुँदा सातामा 4 दिन मात्रै कारोबार भएकाले पनि अघिल्लो साताको तुलनामा कम कारोबार देखिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको साओ पाउलो राज्यमा यात्रुवाहक विमान दुर्घटना हुँदा त्यसमा सवार 61 जनाकै मृत्यु भएको छ। उपास लिन्हास एरियास एयरलाइन्सको TATR 72 विमान पराना राज्यको कास्केवेलबाट साओ पाउलोको ग्वारुहोस अन्तर्राष्ट्रिय विमानस्थल जाने क्रममा विन्हेडो सहरमा दुर्घटना भएको हो। उक्त विमानमा रहेका 57 यात्रु र 4 चालक दलका सदस्यहरू सबैको मृत्यु भएको छ। उक्त विमान 14 वर्ष पुरानो रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। घटनासँग सम्बन्धित भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। विमान एक आवासीय घर नजिकै खसेको तर त्यहाँ कसैलाई पनि क्षति नपुगेको बताइएको छ। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्भाले दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। त्यस्तै साओ पाउलो राज्यका गभर्नरले 3 दिन शोक घोषणा गर्नुभएको छ। विमानको फ्लाइट रेकर्डर प्राप्त भइसकेको ब्राजिली अधिकारीहरूले जानकारी दिएका छन्। विमान कम्पनीले दुर्घटनाको अनुसन्धानमा सघाउने बताएको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।